मानवसेवा आश्रममा आजबाट सुरु हुने ज्ञान महायज्ञ आजबाट यसको पूर्व सन्ध्यामा निकालिएको यो प्रभात फेरी र्‍याली हो। यहाँ र्‍यालीमा हामी देख्न सक्छौँ विभिन्न महिला समूह, आमा समूह, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू।
राधे राधे।
ल मानवसेवा आश्रमको यो महायज्ञमा हामी देख्न सक्छौँ यो ठुलो सङ्ख्यामा हामी देख्न सक्छौँ यो र्‍याली। यो र्‍यालीको रौनक हेरौँ, यहाँ क्या गजब छ है। ल यसरी कलश लिएर उहाँहरू महायज्ञलाई सफल पार्नको लागि जुटिराख्नु भएको छ।
सबै मानवसेवा आश्रममा गए।
अब एकछिन ल यो गजब छ, ल राम्रो झाँकी प्रदर्शन गर्नुभयो। ल यसरी झाँकी सहित उहाँहरू एकदमै हर्षोल्लासका साथ यो र्‍यालीमा सहभागी भइराख्नु भएको छ, देखिरहेका छौँ। कलश घडाको साथमा खिचिसक्यो। हेर्नुहोस् यो र्‍याली मानवसेवा आश्रममा आजदेखि सुरु हुने यो महायज्ञको पूर्व सन्ध्यामा निकालिएको र्‍यालीको यो सहभागिता व्यापक छ है। ल यसरी नाच गान सहित उहाँहरू निकै हर्षित मुद्रामा यसरी भजन टुड्काको साथमा उल्लेख्य रूपमा यो र्‍यालीमा सहभागी हुनुभएको हामी देखिरहेका छौँ। यहाँ विभिन्न उमेर समूहका व्यक्तिहरू, विशेषतः महिला समूहहरू बढी उल्लेख्य रूपमा यहाँ चाहिँ सहभागी भएको देखियो। पोखरा हेम्जावासीहरू, विभिन्न टोल सुधार समिति, आमा समूह, भजन समूह उल्लेख्य रूपमा हामी यहाँ देखिरहेका छौँ।
बुढाबाका बामाको कथा व्यथा सुन।
ल हेर्नुहोस् यसरी नाच्दै गाउँदै हो, गजब छ। ल लहर घन्केको यो भजन टुड्का गजब देखिएको छ। ल आजको यहाँको यो दृश्य निकै मनमोहक दृश्य देखिएको छ। ठुलो सङ्ख्यामा सहभागीहरू।
यहाँ हामी देखिरहेका छौँ विद्यार्थीहरू पनि यहाँ सहभागी भइराख्नु भएको छ। हेम्जा नेवा खल ल यो र्‍यालीमा विद्यार्थीदेखि आमा समूह, भजन समूह, विभिन्न क्लब, टोल विकास संस्था लगायतका विभिन्न सङ्घ संस्थाको यहाँ उल्लेख्य रूपमा सहभागी हामी देखिरहेका छौँ। मानव सेवा आश्रममा करिब 4 करोडभन्दा बढी लागतमा निर्माण भइरहेको भवन सम्पन्न गर्नका लागि आवश्यक पर्ने र उक्त रकम सङ्कलन गर्ने उद्देश्यका साथ आजदेखि यो सप्ताहव्यापी रूपमा महायज्ञ सुरु हुँदैछ। यसको मुख्य वाचकको रूपमा, मुख्य कथावाचकको रूपमा भागवत भास्कर कमल नयन गौतम हुँदै हुनुहुन्छ। देख्न सक्छौँ आजको यो र्‍याली यहाँ चाहिँ निकै ठुलो र्‍याली हामी देखिरहेका छौँ। यो हेम्जाको क्षेत्र आज महायज्ञमा यहाँका विभिन्न व्यक्तिहरू जुटिराख्नु भएको छ। महायज्ञलाई सफल पार्नको लागि यो र्‍यालीमा देखिरहेका छौँ। त्यो बाटोमा घडा पनि राखिएको छ स्वागतार्थ। आज भजन चुड्काको साथमा पर्वतफेरी र्‍यालीमा सहभागी अधिकांश हेम्जावासी, त्यससँगै पोखरेलीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू। सुरुको प्रेस मिट थियो नि, यो बाटो मर्मत गर्नुपर्ने अवस्था देखियो। यो वृद्धाश्रम जाने बाटो, त्यो के अरे यो मानवसेवा आश्रम जाने बाटो। कहाँ हालेर लाने होला।